हालेलुया। येशूको मण्डली, जय मसीह। तपाईहरुलाई देखेर साह्रै आनन्द लाग्यो। तपाईलाई कस्तो लाग्यो? एकचोटि छिमेकीलाई भन्दिनँ, तपाईलाई देखेर साह्रै आनन्द लाग्यो भन्नुहोस् न। हालेलुया। हो नि त, होइन? किन यसो भन्नु लगायो होला मैले? यदि हामी चिरिम निन्द्रामा परेको भेट्थ्यौँ यहाँ? भेट्दैन थियो है। हाम्रो पेन्सन भनेर ब्रदर आइपुग्नु हुन्थेन, चिरिम निन्द्रामा पऱ्यो भने आउँथ्यो? हाम्रो जोन अङ्कल आउनुहुन्थेन, हो किन? पाहुनाहरू भेट्थेन। हामीलाई परमेश्वरले के गर्नु, बिहानै उठाउनु भयो। हालेलुया। अनि यहाँ भेला हुन हामीलाई स्वास्थ्य पनि राखिदिनु भयो। त्यस कारणले तपाईँहरूलाई देख्दा साह्रै आनन्द लाग्छ। अर्को कुरा चाहिँ साह्रै आनन्द लाग्छ, तपाईँ क्रिस्टको मण्डली हो। तपाईँ र म को हौँ? क्रिस्ट यीशुको मण्डली हौँ। अनि आज विषय छ लर्डसिप जिजस क्राइस्ट, येशूको प्रभुत्व। यो शब्द निकै गहिरो रहेछ, प्रभुत्व भन्ने। नेपाली शब्दहरू कतिवटा व्याकरण हेर्दा उच्चारण पनि गर्न जानिँदैन। त्यो बाइबल कोटेसन के कन्कोर्डेन्ट मलाई दिएछ, शब्द हेर्दा हेर्दै के भनेको भनेको हुन्छ। नेपाली शब्दहरू अङ्ग्रेजीभन्दा साह्रो रहेछ है। हामी नेपालीको शब्दहरू हेर्दा हाई रहेछ, अहिले मात्रै हेर्न थालेको। पहिले त सरल नेपाली पढ्दै हुन्थ्यो। हाम्रो बाइबल चाहिँ सरल नेपालीमा छ। हालेलुया। कति नम्र साह्रै सरल नेपालीमा छ, सबैले पढ्न सक्ने। पढ्न अलिअलि नेपाली पढ्नेहरूले पनि सुरु गर्यो भने के गर्छ? बिगिनिङ गर्छ, सक्छ। प्रभुलाई महिमा होस्। वचनको सेवकाईमा हजुरहरूलाई स्वागत छ। जुममा बस्नेहरूलाई पनि स्वागत छ, जय मसीह छ। जुममा पनि हुनुहुन्छ होला, मलाई विश्वास छ। हाम्रो एउटा चाहिँ जुमको पनि टिभीमा त्यहाँ जोडेर देखाउनु पर्ला। यो दुईटा तिनवटा त छन्, तर एउटा फाल्टै जोड्नु पर्ला कि जस्तो लागेको छ, देखिँदैन। अनि जय मसीह भन्नु, अभिवादन भन्नै बिर्सिँदो रहेछ के, होइन? जुममा बस्नुहुनेहरूलाई अभिवादन भन्न नै बिर्सिँदो रहेछ, वास्तै गरेनन् भन्ने जस्तो लाग्ने, होइन? केही छैन, बुझ्नुहुन्छ उहाँहरूले। प्रभुलाई महिमा होस् र धन्यवाद। आजको वचन हामी प्रभु यीशुसँगको प्रभुत्व, लर्डसिप भन्ने बारेमा हामी लर्ड सफर होइन, लर्ड सफर भनेको प्रभु हो, तर लर्डसिप भनेको चाहिँ यसको एउटा गहिरो मिनिङ छ, बडो आनन्दको मिनिङ छ। अनि मलाई मजा लाग्यो, मैले पनि पहिलोचोटि यो विषयमा हेर्दैछु। म पनि सिक्ने व्यक्ति नै हो है, म ठुलो व्यक्ति होइन। प्रभुलाई धन्यवाद, म जस्तो गठेलाई नि गोठालो बनाइदिनु भयो। पास्टरले गठे भन्छ भन्नुहुन्छ, ल माफ गर्नुहोस्। पिताले मलाई भनेको अब के गर्नु त, यो प्रभुले मलाई दिएको शब्द हो यो। फेरि प्रभुले मलाई त्यसरी नै बोलाएको हो। आइज आइज युसुफ शर्मा गठे, आइज मेरो 25 लाख, तँलाई म मच्छा के अरे मान्छेको जालदारी बनाउँछु। हालेलुया। अनि तपाईँ र हामीलाई परमेश्वरले हरेक उद्देश्यमा बोलाएको छ है। परमेश्वरको मैले किन भनेको भन्दाखेरि बाइबलले भन्छ, बुद्धिमानको अगाडि मूर्खहरूलाई चुनेर के गर्छु म? उनीहरूको बुद्धिलाई भ्रष्ट पार्छु र म तिनीहरूलाई चलाउँछु भनेको छ। हालेलुया। तपाईँ हामी बुद्धि छैन, हामी कमजोरी छौँ भन्न नसुर्ताउनुहोस्, नसुर्ताउनुहोस्। म जान्दिनँ भनेर पनि नभन्नुहोस्। पवित्र आत्माले तपाईँ जब परमेश्वरसँग सम्बन्ध बढाउनुहुन्छ, लर्डसिपको कुरा गर्दैछु है, जब तपाईँ परमेश्वरसँग सम्बन्ध बढाउनुहुन्छ, नपढ्ने पनि पढ्ने बनाउनुहुन्छ उहाँले। थोरैले बुझ्नु हुँदैछ। पढ्न नसक्नेहरूलाई पनि पढ्न सक्ने बनाउनुहुन्छ उहाँले। हो, यो परमेश्वरले गर्न सक्नुहुन्छ, फेरि मान्छेले सक्दैन। मान्छेले संसारमा कतिले मलाई साथीले धोका दिए, कतिले आफन्तले धोका दिए, कतिले छोडेर गए, तर एउटै व्यक्तिले कहिले छोड्नुहुन्न। को हो उहाँ?
सबैले भन्छ, जिजस भन्नुहोस्। अनि म एउटा गीत गाउँथेँ, कस्तो प्यारो मित्र येशू, सब थोक भन्छु प्रार्थनामा। है, कस्तो प्यारो मित्र येशू, कति असल मित्र, कहिले धोका नदिने मित्र, कहिले कहिले हामीलाई नछोड्ने मित्र। तपाईँ हामीलाई बाआमाले छोड्न सक्छ? आफ्नो आमाले आफ्नो एउटा दुधे बालकलाई छोड्न सक्छ? तपाईँले मिलेको मान्छेले धोका दिन सक्छ? श्रीमानले श्रीमतीलाई धोका दिन सक्छ? श्रीमतीले श्रीमानलाई धोका दिन सक्छ? तर एकजना व्यक्तिले कहिले धोका दिनुहुन्न, उहाँको नाम येशूवा हो। कहिले तपाईँसँग व्यवसाय गर्ने मान्छे छोडेर जान सक्छ, तर येशूले कहिले छोड्नुहुन्न। अनि उहाँ चाहिँ मेरो असल मित्र हो। उहाँ साँच्चै नै मेरो नजिकको साथी हो। मेरो एउटा हेबिट के छ, मलाई सङ्कट आए पनि, म निराश भए पनि म प्रभुमै जान्छु। किन मान्छेबाट सल्लाह पाइन्छ, उत्साह पाइन्छ, प्रार्थना पाइन्छ, तर एन्सर चाहिँ कहाँबाट आउँछ? प्रभुबाट। त्यस कारणले हामीले लर्डसिप, यो बडो महत्त्वपूर्ण विषय हो। येशूसँगको सम्बन्ध भनेको परमेश्वरसँग गहिरो सम्बन्ध राख्नु, योभन्दा उत्तम संसारमा अरू केही छैन। म अहिले एउटै कुरा स्वीकार गर्ने गर्छु, मेरो लागि जिउनु क्रिस्ट हो, येशूमा मर्नु मेरो लागि लाभ हो। प्रभु तपाईँसँगै हुन पाए कस्तो हुन्छ भन्छु। मलाई त्यही तिर्सना लाग्छ, त्यही आनन्द लाग्छ। सम्पत्ति एक दिन बाइबलले भन्छ सम्पत्ति उडेर पनि जान्छ, चिल झैँ उड्छ भन्छ, चिल झैँ सम्पत्ति उडेर जान्छ परमेश्वरको वचनले भन्छ। तर परमेश्वरसँगको मित्रता कहिले पनि उडेर जाँदैन, कहिले हराउँदैन। त्यो तपाईँ आफै हराउनु भयो भने चाहिँ हराउँछ फेरि। परमेश्वरले मलाई केही त भन्नुहुन्न, केही गर्नुहुन्न। परमेश्वर तपाईँसँग बोल्दै हुन्छ यहाँ वचनद्वारा। हामीले बुझ्न चाहिँ सकेका हुँदैनौँ। पास्टर त बोलेको हो, अगमवक्ता त बोलेको हो। हामीले हिजो म परमेश्वर दाससँग, मेरो एउटा हेबिट के छ, ठुलो सानो जसले वचन बोल्योस् मलाई त्यो मान्छे हेर्दिनँ। म यसरी सोध्छु, यो भाइले परमेश्वरको वचन घोषणा गर्दैछ, यो भाइले परमेश्वरको जीवित वचन बोल्दैछ। मैले जुन आदर गर्छु त्यो परमेश्वरलाई आदर गर्दै गरेको हुन्छु, भाइलाई होइन। भाइले परमेश्वरबाट पाएको कुरा भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वर बोल्दै गरेको हुन्छ। तपाईँ हामी सेन्स लाउँछौँ लाउँदैन, त्यो चाहिँ तपाईँ र मेरो भिन्नता हो। म सानो ठुलो जसले बोलोस्, वचनप्रति सिरियस हुने व्यक्ति, त्यही कारणले म यहाँ छु आज। यदि वचन सुन्न व्यवस्था गरेको भए युसुफ शर्मा यो पुलपिटमा हुन्थेन। ध्यानसँग, म त्यत्रो ठुलो एजुकेटेड मान्छे होइन। कतिले भन्छन् पनि अरे त्यो नपढेको चर्च नपढेको पास्टरकोमा किन, it's okay, no matter, जे भनुन्, उनीहरूले जे भन्छन् त्यही कट्ने गर्छन् एक दिन। म केही पनि भन्दिनँ। I bless them, I bless them. जसले त्यसो भन्छन् म आशिष गर्छु, म आशिष होस् उनीहरूलाई भनेको छ। मलाई सामुन्ने पनि भनेको छ, बुद्धि नभएको पनि भनेको छ। I bless them, I bless them, because त्यो उनीहरूले मलाई चलाएको होइन, मलाई चलाउने मेरो प्रभु हो, मेरो राजा हो, मेरो स्वामी हो। I trust him. अझै चलाउँछु भन्नुभएको छ, अझै तँलाई प्रयोग गर्छु, हेर्दै जा, यदि एक दिन तिनीहरूले तँबाट सिक्ने छ भन्नुभएको छ प्रभुले। That's it.
हो, किनकि मसँग बोल्नुहुन्छ नि त उहाँ। धेरै कुरा भन्नुभएको छ, म विचार गरिरहेको छु। अहिलेको हाम्रो कतिवटा भुटनिस पास्टरहरूलाई म विचार गरिरहेको छु, हेरिबस हेरिबस, हेर इसुप भन्नुभएको छ। अब भन्ला उसँग मात्रै बोल्छ र प्रभु? जो परमेश्वरसँग बोल्छ उहीसँग बोल्नुहुन्छ प्रभु। यो सत्य कुरा हो। मान्छेले धेरै डिग्री हासिल गर्यो, धेरै थियोलोजी पढ्यो, मास्टर डिग्री गर्यो, डक्टरेट गर्यो, त्यसको विरोधमा छुइनँ, तर त्यसलाई कसरी चलाउँछ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। परमेश्वरको राज्यमा कहिले पनि पक्षपात छैन। तपाईँ कुन जाति, कुन धर्म, कुन वर्ग, त्यो परमेश्वरलाई मतलब छैन। परमेश्वरलाई तपाईँको हृदय मतलब छ, तपाईँको इमान्दारिता मतलब छ, तपाईँको लर्डसिप मतलब छ, उहाँलाई प्रभुत्व मतलब छ, गहिरो सम्बन्ध। क्रिस्चियनहरू धोकामा किन पर्छ थाहा छ? यहूदा इस्करियोत धोकामा किन पर्यो? प्रभुले धोका दिएको उसलाई होइन, आफैले आफैलाई धोका दिएको, आफैले आफैलाई के गरेको उसले? धोका दिएको। प्रभु येशू कहिले पनि धोका दिनुहुन्न, कहिले, नेभर नेभर। तर मान्छेहरू के गर्छ? आफ्नो बाटोतिर लाग्छ। प्रभुको उपस्थितिमा जानु छोडेर, प्रभुत्वतिर बढ्नु छोडेर, प्रभुको सम्बन्धभित्र रहन छोडेर आफ्नो बाटो कुद्छ, आफ्नै दुनियाँ कुद्छ, आफ्नै सोच र विचारमा कुद्छ। र पनि परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ, आऊ ब्याग आऊ, ममा फर्क। इसाई धर्मलाई मात्रै अपनाएर काफी हुँदैन प्रिय। धर्म सबैले गर्छ। म अस्ति एउटा यात्रामा थिएँ, धर्मको कुरा आउँदै थियो, अनि मैले भने म धर्म कहिले गर्दिनँ। हजुर, म धर्म गर्दिनँ, म सक्दो मानिसहरूलाई सेवा गर्छु, किनकि मेरो प्रभुले मेरो लागि सेवा गर्नुभएको छ। हालेलुया। अब असल धर्मको कुरा गर्ने भने तपाईँ गरिबलाई, अब धर्म भनेको कसैलाई गएर पुज्नु त्यो होइन, वास्तविक त्यो होइन, त्यो होइन। बाइबलको धर्म गर्ने भने चाहिँ उद्धार पाएको कारणले गर्दा, तपाईँसँग गहिरो परमेश्वरसँगको सम्बन्ध भएको कारणले गर्दा तपाईँले हरेकलाई सेवा पुर्याउने हो। हालेलुया। हरेकलाई सक्नुहुन्छ, देख्नुभयो, चाहे त आर्थिकै चाहेको देख्नुभयो, you can support, सायद गर्नुहोस्, रोनेसँग रोइदिनुहोस्, आनन्दसँग आनन्द गरिदिनुहोस्, किनकि तपाईँ कहाँ हुनुहुन्छ? लर्डसिपमा हुनुहुन्छ। त्यस कारणले आज यो लर्डसिप भनेको चाहिँ प्रभु लर्ड हुनुको अवस्था, यो गुणलाई जनाउनुहुन्छ। यसको अर्थ कसैमाथि सर्वोच्च अधिकार, शक्ति र संयमता हो। जब क्रिस्चियनहरूले येशू ख्रीष्टको लर्डसिपमा रहन्छन्, लर्डसिप जिजस क्राइस्टको कुरा हुन्छ, तब यसको अर्थ यही हो, हाम्रो जीवनको सर्वोच्च मालिक, शासक, अधिकार उहाँ नै हुनुहुन्छ। हालेलुया। हाम्रो जीवनको सबैभन्दा सर्वोच्च मालिक को हुनुहुन्छ? परमेश्वर। यो लर्डसिप भनेको, प्रभुत्व भनेको सबैभन्दा माथि, सबैभन्दा उच्च, सबैभन्दा हाईमा राख्नु है। के भनेपछि lordship of the Jesus Christ, they mean that he is the unlimited master, rulers, owner of their life. हाम्रो ओनर हो उहाँ, हामी आफै ओनर होइनौँ। तपाईँको ब्याङ्कको मालिक को होला? I am, होइन? तपाईँको व्यवसायको मालिक को होला त?
I am. समस्या यही हो आज। यदि परमेश्वरले तपाईँ र मलाई सास फेर्न शक्ति दिनु भएन भने हामी व्यवसाय गर्न सक्छौँ? सक्दैनौँ। हामी चर्च आउन सक्छौँ? सक्दैनौँ। यी सबै कुरा तपाईँ र हामीले गहिरेर एकछिन हामी मनन गर्न, मलाई आजको विषय चाहिँ मननको बारेमा बोल भन्नुहुँदै थियो क्या पवित्र आत्माले मलाई। मनन गऱ्यौँ भने चाहिँ नि हामीसँग कुनै पनि शक्ति छैन। No, I have no power. म जति बेला पनि ढल्न सक्छु, जति बेला पनि मेरो यो बोल्दै गरेको सास जान सक्छ, कसैले ग्यारेन्टी दिन सक्दैन। सक्छ? सक्दैन। अनि मैले अघि हिजो म गाडीमा चलाउँदै सोद्धा मानिसलाई किन यति दुर्बल प्राणी बनाउनु भएको भनेर गनगन गर्दै थिएँ क्या म प्रभुसँग। यति दुर्बल हामी, एउटा बिमार भयो भने हामी उठ्न नसक्ने प्राणी हौँ, होइन? तर प्रभुलाई महिमा होस्, उहाँसँग सम्बन्ध राख्दा चाहिँ उहाँले उत्तर दिनुहुन्छ। यसको एन्सर छ। जब जब हामी सबै कुरामा मालिक परमेश्वरलाई बनाउँछौँ, सर्वोच्चमा बनाउँछौँ, हाम्रो कामहरू मिल्दै जान्छ। सबैले भन्छ हालेलुया। हाम्रो कामहरू मिल्दै जान्छ, बनिँदै जान्छ, किनकि तपाईँको इमान्दारी कोसँग छ? परमेश्वरसँग। तपाईँको इन्टिमेसी, गहिरो सम्बन्ध। प्रभु म यो पढ्दैछु, I need your help, Holy Spirit, I need your help. म तपाईँको ओनरसिपमा बढ्दैछु, म तपाईँको सत्यतामा बढ्दैछु। मलाई सक्सेस दिँदा तपाईँ पनि मसँग सक्सेस हुनुहुन्छ। हालेलुया। बडो मजाको कुरा है, कस्तो आनन्दको कुरा हेर्नु न, कति खुसीको कुरा। म आफै है, एउटा छोरा बाउको छोरा पढाइमा सबै कुरामा सक्सेस हुँदा त्यो बाउलाई कस्तो आनन्द आउँछ है। मेरो जेठा छोराले हिजो अस्ति 8 क्लासको ग्रेजुएसन गर्यो, मलाई खुसी लाग्यो। उसले मेहनत गर्यो, गयो, पढ्नु नपढ्नु उसको विचार छ, हामीले सिकाउन सक्नु नसक्नु एउटा विचार छ, तर उसले गएर त्यो 8 वर्ष हेर्नु त, लगभग 6-5 वर्षदेखि स्कुल धाएर 8 वर्षसम्म धाउनु भनेको गाह्रो कुरा हो नि त, हो कि होइन? तर सक्यो उसले 8, अब 9, 10, एक दिन हाई स्कुल सक्छ। कतिको कति नानीहरूले हाई स्कुल सक्यो। हालेलुया, धन्यवाद, तपाईँहरूले मेहनत गरेर ग्रेजुएसन गर्नुभयो। अझै नछोड्नुहोस्, अगाडि अपग्रेड जानुहोस्, क्रिस्टको खातिर जानुहोस्, अझै राम्रो हुन्छ, अझै आशिषित हुन्छ तपाईँलाई, अझै तपाईँले धेरै कुरा पाउन थाल्नुहुन्छ प्रिय हो। त्यस कारणले अब हामी प्रभु येशूको सम्बन्धमा हामी कसरी जाने भन्दाखेरि चाहिँ पहिलो नम्बरमा रोमी 10:9 भन्छ। के भन्छ? बाइबल छ, पढौँ है परमेश्वरको वचन। मैले बेसिक साधारण कुराहरू ल्याएको छु, एकदम यो साधारण कुरा छ, तर कतिचोटि त्यहाँभित्र हामी पसेका हुँदैनौँ, होइन? सबैले पाउनुभयो? बाइबल छ? हजुर। हामी इमानुएल मण्डलीले बाइबल बोक्ने नियम गरौँ। हजुर छ? उठाउनुहोस् त। मसँग भन्नुहोस्, संसारमा सर्वश्रेष्ठ बाइबल हो। यसले जे भन्छ त्यो म मान्छु। यो मेरो जीवनको वचन हो। आमेन। बाइबल के अरे? जीवनको वचन हो। यहाँनिर यस्तो लेखिएको छ, 9मा पढ्नेछौँ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उनीहरूलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुन्छ। कति सुनेको सुनेको थियो होइन? हजुर, ग्रहण गर्दा पनि सुनेको होइन, हप्तै पछि सुनेको। तर यही वचन हामी कसरी सुन्दैछौँ? हजुर, यहाँ त बडो मजाको कुरा लेखेछ।
किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ भने, भन्नुहोस् त, गर्यौ भने के हुँदो रहेछ त? उद्धार। उद्धार हुन्छ तपाईँ र मेरो। उद्धार भनेको चाहिँ त्यो एक के भने चाहिँ तपाईँको उद्धार भनेको चाहिँ अनकन्डिसन, त्यसको सीमा छैन। तर जबसम्म हामी मुखले, हाम्रो हृदयले त्यसलाई एक्सेप्सन गर्दैनौँ, लिँदैनौँ, त्यो चाहिँ एउटा के हुन्छ, कथा जस्तै मात्रै हुन्छ। कति हामीले परमेश्वरको वचनलाई सुन्ने गर्छौँ कथा जस्तै, अनि हामीले त्यो पाउने जुन परमेश्वरबाट पाउने फ्लेभर हामी पाउँदैनौँ। इङ्ग्लिसमा बडो, if you declare with your mouth Jesus is Lord and believe in your heart that God raised him from the dead, you will be saved. Hallelujah. तिमी बचाइन्छौ भनेको छ, तिमी बाँच्ने छौ भनेको छ अङ्ग्रेजीमा। तिमी त्यहाँभित्र रहने छौ। त ग्रिक कन्डिसनमा, ग्रिकको यसमा हेऱ्यो भने चाहिँ तिमी त्यहाँभित्र रह्यौ भने तिमी कहिले नाश हुँदैनौ भनेको छ। हालेलुया। तिमी कहिले नाश हुँदैनौ, तिम्रो पतन हुँदैन, तिमी कमजोरी हुँदैनौ। हालेलुया। मण्डली, येशूको मण्डली, हालेलुया। तिमी कमजोरी हुँदैनौ, त्यहाँभित्र पस, डुब। एउटा सांसारिक गाना छ, एकजना गिटारिस्ट गर्ने व्यक्तिले सिकाउँदै थियो एकजना पहाडमा, समुद्रमा डुब्दै नडुब, डुबिसकेपछि मोती लिएरै फिर। सुन्नु भएको होला, मैले बिर्सेछु यसको लय। पहिले पहिले त अलि छुट्टै गाइन्थ्यो के अरे, होइन? हाम्रो पास्टर दिल्ली हुनुहुन्छ क्लासमेट, मैले क्लासमा नि गाउँथेँ के, त्यो जबरजस्ती नै हो, प्र्याक्टिस गरेर प्र्याक्टिस गरेर के। मोती त्यो समुद्रमा तपाईँ डुब्न चाहनुहुन्छ भने चाहिँ डुब्नुहोस्। येशूमा डुब्न चाहनुहुन्छ भने तपाईँ बिमार भए पनि, जे भए पनि, जस्तो परिस्थिति आए पनि येशूमै डुबिरहनुहोस्। सबैले भन्छ हालेलुया, बिग हालेलुया भन्नुहोस्। कोहीले त मुखै खोल्दैन हालेलुया भन्नु, डर लाग्छ क्या? म त देख्छु नि तपाईँले बोल्नु कि भएन भनेर। तपाईँ हजारौँले मलाई देख्नुहुन्छ, म तपाईँको सबै अनुहार देख्छु यहाँबाट। तपाईँ यहाँ उभिएपछि थाहा हुन्छ देखिन्छ कि देखिँदैन। त्यसो तपाईँलाई आज हेर्नुहोस्, तपाईँ बडो मजाको कुरा पाइन्छ। हिब्रू ग्रिकमा हेऱ्यो भने चाहिँ you wanna save, तपाईँ साँच्चीकै बचाइन्छ। तपाईँको कुनै पनि समस्या हुँदैन। तपाईँको इन्टर्नल लाइफप्रति तपाईँ कहिले पनि दोमन हुनु पर्दैन भन्छ। हालेलुया। दोमन हुनु पर्दैन तपाईँले स्वीकार गरेपछि। तर आजको विश्वासी, आजको मण्डली डाउटमा छ, if you हामी स्वर्ग जान्छौँ कि जाँदैनौँ कि भन्ने, हाम्रो अनन्त जीवन छ कि छैन, मृत्युदेखि डराइरहेको हुन्छ। तर अनन्त जीवन भनेको त्यो अनकन्डिसनल छ, त्यो चाहिँ लर्डसिपबाट आउँछ। जब तपाईँ प्रभुत्वभित्र रहनुहुन्छ, तपाईँले त्यो कुराहरू पाइसकेको हुन्छ, त्यसलाई इन्जोय गर्ने हो, आनन्द गर्ने हो, म उद्धार पाएको व्यक्ति हो भनेर रमाउने हो, हृदयमा गदगद हुने हो। हालेलुया। राजा दाउदले भन्छन्, तपाईँको वचन म सुन्छु, मेरो हृदय गदगद हुन्छ। हालेलुया। तर आजको मण्डली वचन सुन्दा गदगद हुन्छ? किन खोकेको होला, के कराइरहेको होला पास्टर? I don't know, मेरो आफ्नो विचार मात्रै भनेको, तपाईँले त्यसो भन्नुहुन्न। हालेलुया। बडो मजाको कुरा छ। अब हामीहरू फिलिपीको पुस्तक 2 को दोस्रो पोइन्टमा 2 को 10 देखि 11 हेर्नेछौँ। येशूको नाउँमा स्वर्गीयमा, पृथ्वीमा, पृथ्वीमुनि भएका हरेक घुँडा टेक्नु झुकाइनुपर्छ। हरेक जिब्रोले परमपिता परमेश्वरको महिमाको लागि येशू ख्रीष्ट प्रभु भनी स्वीकार गर्नुपर्छ। प्रभुत्वभित्र पर्छ, यो चाहिँ लर्डसिपमा पर्छ। जबसम्म मानिसले स्वीकार्दैन तबसम्म ऊ स्वर्गीयको भागीदार हुँदैन।
येशूको राज्यमा आउनुको लागि चाहिँ मानिसहरूले भन्ने गर्छ, कतिवटा कुरा गर्ने गर्छ, कतिवटा प्रचार वचन आधार हुँदैन, तर बाइबल आधारित जाने भने चाहिँ you can accept the Jesus Christ. तपाईँले स्वीकार्यकै गर्नुपर्छ। बाइबलले यूहन्नाले भनेका छन्, जसले मानिसको अगाडि स्वीकार्दैन ऊ माथि के हुँदैन अरे? स्वीकार्य हुँदैन। त्यत्तिकै परमेश्वरले मानिस जातिलाई बनाउनु भएको होइन। तपाईँलाई त्यत्तिकै परमेश्वरले पृथ्वीमा आमाको गर्भमा रचेर पठाउनु भएको होइन। सानोमा सानो भए पनि प्रभु येशूको सेवकाई गर्नै पर्छ। भन्नुहोस् त, मैले गर्नै पर्छ। त्यसकै लागि परमेश्वरले मण्डलीलाई बनाउनु भएको हो। तपाईँलाई ख्रीष्टको मण्डली तुल्याउनु भएको हो। तपाईँ हो होइन त्यो चाहिँ तपाईँ आफै जान्नुहुन्छ, तपाईँ आफै बुझ्नुहुन्छ। Who are you in Christ? तपाईँ येशू ख्रीष्टमा को हो? कतिचोटि चिनेकै हुँदैन आफैलाई। प्रभुले तपाईँलाई चिनाउन चाहनुहुन्छ, तर हामी के गर्छौँ? चिनिन चाहँदैनौँ। रवि भाइले मलाई कसैसँग चिनाउन चाहनुहुन्छ, मैले चाहिनँ भने के हुन्छ त? भाइले जबरजस्ती गरेर हुन्छ? हुँदैन, जबरजस्ती हुँदैन। तपाईँको इच्छा हुनु पर्यो, त्यहाँ डुब्ने इच्छा हुनु पर्यो, तृष्णा हुनु पर्यो। ए तिर्खाएको भोकाएको म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। हालेलुया। येशूमा आउँदा मात्रै विश्राम पाइन्छ, आनन्द पाइन्छ, शान्ति पाइन्छ। जुन व्यक्तिले निराश हुँदा प्रभु येशूलाई पुकार्न सुरु गर्छ, उसमा आनन्दको सुरुवात हुन्छ। नभए गाह्रो हुन्छ, झन् बिग्रेर जान्छ। एकजना व्यक्तिले एक दिन परिवारको बारेमा मलाई भन्नुभयो, अब मसँग त्यत्रो ठुलो उपाय छैन, सम्झाउनुदेखि बाहेक केही पनि छैन, मैले बुझाउनुदेखि बाहेक केही पनि गर्न सक्दिनँ, दुईजनालाई सरसल्लाहदेखि अरू के गर्न सक्छु, जबरजस्ती एकै ठाउँ बस भन्नु पनि सक्छु? सक्दिनँ। सक्छु? सक्दिनँ। अनि मैले अनुरोध गरेँ उहाँलाई, एक दिन दुई दिन कति दिन सक्नुहुन्छ तपाईँ उपवास बस्नुहोस्। हजुर, उपवास बस्नुहोस्, लर्डसिपमा जानुहोस्, तपाईँलाई परमेश्वरले उत्तर दिनुहुन्छ। हालेलुया। अनि उत्तर पनि पाउनुभयो उहाँले। 3 दिन पछाडि एउटा दर्शन देख्नुभयो, अनि त्यही दर्शन अनुसार भएर गयो। कहाँ जानुभयो उहाँ? श्रीमतीलाई गनगन मात्रै गरेको भए एन्सर आउँथ्यो? मान्छेलाई सुनाएको भए मात्रै आउँथ्यो? एन्सर कहाँबाट आयो? परमेश्वरबाट। परमेश्वरबाट आएको उत्तरले चाहिँ नि जय ल्याउँछ, आनन्द ल्याउँछ, मिठास ल्याउँछ। हालेलुया, हालेलुया, मिठास ल्याउँछ। त्यो चाहिँ लर्डसिपमा पर्छ। हामी मत्तीको पुस्तक 7:21 हेर्नेछौँ। यहाँनिर यस्तो लेखिएको छ, तपाईँले वचन लेख्न सक्नुहुन्छ, म छिटो छिटो। जसले मलाई प्रभु प्रभु भन्छ ती सबैले स्वर्गीयको राज्यमा प्रवेश पाउने छैन, तर जसले स्वर्गीयमा हुने मेरा पिताको इच्छा पुरा गर्छ तिनीहरूले मात्रै प्रवेश पाउनेछ। हालेलुया। मत्तीको पुस्तक 7:21, सरी, 7:21 लेखिएको छ, स्पष्ट लेखिएको छ, अङ्ग्रेजीमा पनि लेखेको छ, दुईटै भाषामा मैले ल्याएको छु है। Not everyone who say to me, Lord, Lord, will enter the kingdom of heaven, but only the one who does the will of my Father who is in heaven. Who is in, ऊ चाहिँ स्वर्गीयमा हुन्छ अरे, जसले पिताको विलिङलाई पुरा गर्छ, उहाँको डिजायरलाई पुरा गर्छ, उहाँको इच्छालाई पुरा गर्छ, उहाँको सोच विचारलाई, प्रभु येशूको सोच विचारलाई पुरा गर्छ, ऊ स्वर्गीयको राज्यमा के हुने रहेछ? प्रवेश गर्ने रहेछ। हालेलुया। बुझ्दै हुनुहुन्छ मण्डली? बुझ्दै हुनुहुन्छ? हालेलुया। स्वर्गीयको इच्छालाई पुरा गर्नको लागि तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको स्वर्गीयको इच्छालाई। धेरैचोटि तपाईँ र मैले मानिसको इच्छालाई कति पुरा गरिरहेका हुन्छौँ। राम्रो पनि हो, परमेश्वरले नराम्रो पनि भन्नुहुन्न, तर हामीले गर्नुपर्ने काम चाहिँ परमेश्वरको इच्छा पुरा गर्नु हो। हालेलुया। प्रभुको पिताको इच्छालाई पुरा गर्नु भन्दा ठुलो आनन्दहरू केही छैन। त्यस कारणले पावलले भने, ओ मेरो लागि संसार जिउनु ख्रीष्ट हो, मर्नु र पिताको साथमा हुनु सबैभन्दा लाभ हो। हालेलुया। ओ जिजस, सबैभन्दा लाभ हो। आज तपाईँ र मैले विचार गरौँ कि हामी परमेश्वर पिताको इच्छा पुरा गर्दैछौँ। एकछिन विचार गरौँ, हाम्रो इच्छा मात्रै अगाडि बढ्दैछौँ। गहिरो कुराहरू छ है। यहाँनिर who you call me Lord, Lord and do not what I say. यहाँनिर के भन्छ, तपाईँहरू किन मलाई प्रभु प्रभु भन्नुहुन्छ, मेरो कुरा जसले मान्दैन ऊ परमेश्वरको राज्यमा। लुकाको पुस्तकको 6:46मा लेखिएको छ। Book of Luke 6 chapter 6:46मा लेखिएको छ, जसले प्रभु प्रभु भनेर मात्रै काम छैन। हजुर, प्रभु प्रभु सबैले भन्छ। प्रार्थनाको कुरा गऱ्यो भने संसारको मान्छेले पनि प्रार्थनाको कुरा गर्छ, हो? सबभन्दा बढी प्रेयर गर्ने को होला? इस्लामहरू। दिनमा कतिचोटि गर्छ? 5 टाइम। हेलो हजुर, 5 टाइम, 5 टाइम। See anything change? हामी प्रभुको हो, हामी यस्तो व्यक्ति बन्नु हुँदैन। I go to temple then can come back, that is okay. होइन, हामी मन्दिर जान्छौँ, फर्किन्छौँ, बाहिर भएपछि आफ्नै दुनियाँ हो। होइन, हामी तिनीहरू होइनौँ। हामी चाहिँ लाइट हौँ। हामी के हौँ? ज्योति हौँ। एक दिन मेरो जीवनमा यस्तो चुनौती आयो, साथीहरूले टिममा खेल्दाखेरि फुटबल जित्यो। अब सबै साथीहरू के छ? सांसारिक। हजुर, टेबलमा पुरा आमामा हो, यता यता ठ्याक्कै छ, उता ठ्याक्कै छ, यता ठ्याक्कै, यता पर्कको मिट छ, यता खसीको मासु, मासु त खान्छु। तर साथीहरूले के चुनौती दियो मलाई? सर आज खानु भएन भने चाहिँ तपाईँसँग मित्रतै गर्दिनँ अरे। ए हो सर भने, मेरो मित्रले खानु भने मात्रै खान्छु म। हो, तपाईँको मित्र को हो भन्यो। मैले त्यो साथीहरूलाई प्रचार गरेँ, मेरो मित्र येशूवा हो, येशू जिजस हो भने। ए साथी क्रिस्चियन रहेछ, पास्टरले देख्छ भने डराएको होला, के हुन्न, हामी भन्दैनौँ अरे। पास्टरभन्दा ठुलो चाहिँ मेरो साथी हो। He is a Lord Jesus Christ. He see me. If you want, come to Lord. He become your great and nice friend. होइन, देख्दै नदेखेको व्यक्ति चाहिँ कसरी साथी बनाउँछौ? अनि मैले भने, हो, जब तपाईँ आउनुहुन्छ अनि थाहा पाउनुहुन्छ। तपाईँलाई मैले यो मासु यहाँ छ, ल भन्नुहोस्, तपाईँले नखाइकन यो पर्कको मिट कस्तो छ भनेर भन्न सक्नुहुन्छ? सक्दिनँ। जब तपाईँ यीशुलाई प्रभु भन्नुहुन्छ अनि मात्रै उहाँ को हुनुहुन्छ, उहाँ कसरी बोल्नुहुन्छ, कसरी तपाईँलाई मलाई सहायता गर्नुहुन्छ, तपाईँले थाहा पाउनुहुन्छ। होइन हौ सर, यति आज त 7जना केटाहरू छ, म एकजना, 8जना खाँदैन भने लड्छु भन्छ फेरि। अब लड्नु त आउँदैन मलाई।
मेरो पालि के स्मार्ट लगाए थाहा छ? हौ केटा, मलाई एकछिन एकछिन एउटा साथीले त्यहाँ बोलाएको छ कि म अहिले भरे भरे आउँछु ल। सुत्त हिँडेको फर्केर गयो अब। हो, मूर्खसँग के नगर भन्छ बाइबलले? वाद विवाद नगर। अब उनीहरू झन् खाँदै गएपछि के गर्छ? अबै ए बाहुन भन्न थाल्छ के। हो, साँच्ची भनेको। तर म के गरेँ? मेरो आपाले भने जस्तो भाक्सिङ सबैभन्दा राम्रो है ज्वाइँ भन्नुहुन्छ। भाक्सिङ गरिहालेँ। हामी भाग्नुपर्छ, हामी जोगिनुपर्छ। अनि पछाडि साथीहरू अहिले कतिजना विश्वासी छ, ग्रहण गरेको छ है उनीहरूले। भेट्छु त्यो विनोद भन्ने, ओमकार त्यो सोम भन्ने भेट्छु, ओइ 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 बेदे मैले त विश्वास गरेँ त हो, सरी भन्दै भन्छ। अब सी, यदि मैले उनीहरूसँगै संलग्न गरेँ के भन्थ्यो उनीहरूले? अलिक पर गरे यो बेदे यो हामी जस्तै हो नि, खान्छ भनी त हाल्छ। लाइट, त्यस कारणले लर्डसिपले चाहिँ हामीलाई जोगाउँछ। हालेलुया। त्यस कारणले लर्डसिपमा रहनु, हामीले स्वीकार गर्नु मात्रै ठुलो कुरा हुँदैन। त्यो लर्डसिपमा, त्यो परमेश्वरको प्रभुत्वमा रहनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। हालेलुया। किनकि मैले त्यो 7जना साथीलाई हेरिनँ, त्यति बेला मैले हेरेँ, येशूलाई हेरेँ, येशू मसँग हुनुहुन्छ। यो मानिसहरूले देख्दैन, मलाई थाहा छ, बुझ्दैन, थाहा छ। अनि मैले त्यति बेला डिनाइ गरेको कारणले त्यो साथीले गवाही भन्छ। हालेलुया। किनकि हामी संसारको के हौँ? लाइट हौँ। त्यो प्रभु यीशुले भन्नुभयो, तिमीहरू संसारको ज्योति हौ, तिमीहरू डाँडामा बसालेको सहर हौ। त्यो प्रभुत्वमा पर्छ प्रिय हो। आज तपाईँ र मैले विचार गरौँ, धेरै कुराहरू छ। यहाँनिर यस्तो लेखिएको छ प्रेरितको पुस्तक 2:36मा, त्यसकारण इजरायलका सबै घरानाले निश्चित रूपमा जानुन् कि परमेश्वरले येशूलाई, जसलाई तपाईँले क्रुसमा चढाउनु भयो, प्रभु र मसिहा दुवै बन्नु भएको छ। हालेलुया। प्रभु र इजरायलले जानो, सबै जातिले। मैले भन्दै थिएँ, तपाईँ हामी चाहिँ के हौँ? संसारको ज्योति हौँ। येशूले भन्नुभएको है, फेरि येशूले भन्नुभएको, येशूले तिमीहरू संसारको ज्योति हौ, तिमीहरू डाँडामा बसालेका सहरहरू हौ, लुक्न सक्दैनौ। हामी परमेश्वरको लर्डसिपभित्र छौँ, प्रभुत्वभित्र छौँ, हामी त्यो भित्र रहिरहनुपर्छ। हामीलाई साथीहरूले के भन्छ भन्दा पनि प्रभुको वचनले के भन्छ भन्ने कुरा हामीले मनन गर्नुपर्छ। हालेलुया। हामीलाई परमेश्वरको वचनले भनेको कुरा हामी प्राथमिकता दिन्छौँ भने हामी सबैतिर बिस्तारी बिस्तारी समय लाग्ला, सत्यताले विजयता ल्याउँछ। हालेलुया। सत्यले विजय ल्याउँछ। आज सत्यले विजय नल्याउनु भने येशू ख्रीष्टको 12 चेलाहरू सीमित हुन्थे। संसारमा आज पृथ्वीको पल्लो छेउसम्म येशूको सुसमाचार सुनाइ हुन्थेन। तर सत्यता भएको कारणले उनीहरू लाइट बनेर चम्की बसे, लाइट बनेर अगाडि बसी बसे। उनीहरूलाई मृत्युले पनि, मृत्युदेखि पनि डराएनन्, उनीहरूले समस्यादेखि पनि हार खाएनन्। किन कारण भने उनीहरू लर्डसिपभित्र भएको कारणले हो। हालेलुया। प्रभुत्वभित्र भएको कारणले हो, प्रभुत्वभित्र रहेको कारणले हो, प्रभुत्वभित्र अडिएको कारणले, येशू ख्रीष्टमा रहिरहेको कारणले उनीहरूले विजय हासिल गरे। हालेलुया। अनि इजरायलको माझमा पनि ठुलो प्रचार भयो। हालेलुया। अनि यहाँ मालिकको अगाडि, शासकको अगाडि बात मारेको कुराहरू पाउँछौँ हामी। शासकहरूले परमेश्वरको राज्य रोक्न कोसिस गरे होइन संसारमा, हामीलाई थाहा छ। तर कहाँसम्म छ आज? संसारमा झन् फैलिएको छ। मैले अस्तिको चाइनाको न्युज सुन्दै थिएँ। चाइनाले चाहिँ सबै भवनहरू, चर्च भवन ठुलो ठुलो 10-12 हजार लाख लाख भएको भत्काइदियो अरे, भत्काइदियो अरे। तर भत्काए पछाडि अर्को के कुरा भयो थाहा छ तपाईँहरूलाई? झन् साह्रो फैल्यो। हालेलुया। घर घरमा चर्च भयो, कोठै कोठामा भयो। 5जना, 6जना, 7जना छरछिमेकी सुटुक सुटुक आएर प्रभुको महिमा बढ्न थाल्यो। हालेलुया। प्रभुको कुरालाई कसैले रोक्न सक्दैन, तर प्रभुत्वभित्र रहनुपर्छ।
यदि उनीहरूले बन्दा गरेको होस्, काहीँ भेला होस्, खबरदार, काहीँ भेला भयो भने तिमीहरूलाई जेल हाल्छु भनेर थ्रेटिङ दिएको छ। जेल हाल्यो भने जेलभित्रै चर्च, हालेलुया। कुटाइ खाएको छ, हालेलुया भनेको छ। पिटाइ खाएको छ, हालेलुया भनेको छ बिचरा। ओ my God, किन? Because of lordship. प्रभुत्वभित्र रहेको कारणले डराउँदैन। बाइबलमा यो कुरा पाइन्छ कि उनीहरू ती 12 प्रेरितलाई अभाव भएन, अन्याय भयो, अन्याय र अत्याचारमा परे उनीहरू, भोकामा रहेनन्, भोक तिर्खा परे तर उनीहरू अभावमा रहेनन्। उनीहरूले आफ्नो जीवनमा समय, परमेश्वरको समय नभइकन कुनै पनि चेलाहरू क्रुसमा टाँगेनन्, कसैलाई आगोमा लगाइएन। जब परमेश्वरको योजना पुरा भयो, अनि उनीहरूलाई मारियो, कसैलाई काटियो, कसैलाई बन्चरोले हानियो ख्रीष्टको खातिर। हालेलुया। तपाईँ हामी कति धन्यको अमेरिकामा आएर विश्वास गर्ने। हिजो मैले भन्दै थिएँ, एकजना पास्टरसँग गफ गर्दै थिएँ, तपाईँ कति धन्यको। हाम्रो समयमा त घरभित्र पस्न पाइँदैन थियो, होइन? म निकै घमण्ड गर्थेँ, म निकै ठुलो जाति हो। एक दिन म विश्वास भएपछि एकजना विश्वास साथी थियो, विश्वास साथीको पछि पछि गएँ। त्यो ढोकामा आएर एकजना आमाले, "भाइ, तपाईँ बाहिरै बसिदिनु ल" भन्यो। म पनि छक्क परेँ। कसको कारण? मेरो प्रभुलाई चिनेको कारण म खुसी भएँ। अनि साथीले जबरजस्ती तान्दै हुन्थ्यो, हुँदैन, हुँदैन भन्नुभयो। ओके, म गएँ ल साथी, फर्केर म आँसु आँसु हुँदै फर्केँ। कस्तो कस्तो दुनियाँ, संसार यस्तो छ, संसार यस्तो छ कि प्रिय हो, बरु ऊ खाँदै लड्दै हिँड्छ भने उसलाई वास्ता हुँदैन। जब येशूभित्र आउन थाल्छ, त्यो मान्छेलाई खेदो गर्न थालिन्छ। कस्तो अचम्मको कुरा। राम्रो भन्दा पनि हुँदैन, चाम्रो भन्दा पनि हुँदैन। कस्तो कुरा संसार है, होइन? तर येशूमा आउनु भनेको चाहिँ सबैभन्दा राम्रो कुरा हो। सबैले भन्छ आमेन। येशूलाई चिन्नु भन्ने ठुलो कुराहरू केही पनि छैन प्रिय हो। र परमेश्वरको वचन हामीसँग धेरै छ। म अन्तिम पढ्नेछु र हामी प्रार्थना गर्नेछौँ है। यहाँनिर रोमी, के अरे, प्रकाशको पुस्तकमा के लेखेको छ भने उहाँका लुगा र जमरी, his own robe and his, के भन्छ हौ? म यहाँबाट पढ्छु ल, प्रकाशको पुस्तक अलि यहाँ भिन्दै रहेछ, माफ गर्नुहोस्। प्रकाश 19को 6लाई हामी पढौँ त। त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तै मैले सुनेँ, उर्लिँदो पानीहरूको आवाज, धेरै शक्तिशाली महागर्जनको आवाज जस्तै मैले सुनेँ, जसले यसो भनिरहेको थिए, हालेलुया, किनभने परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमान राज्य गर्नुहुन्छ। हालेलुया। प्रभुलाई महिमा होस्। हाम्रो परमेश्वर, यूहन्नाले यहाँनिर एउटा दर्शन देख्दैछन्। उनले धेरै ठुलो कुरा देख्दैछन्, महागर्जन, ठुलो आवाज सुन्दैछन्। अनि उनले भन्दैछन्, उहाँ चाहिँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, सर्वशक्तिमान परमेश्वर हो, उहाँ हुनुहुन्छ भनेर। उहाँ सर्वशक्तिमान राजा। हामी राजासँग हाम्रो गहिरो सम्बन्ध राख्नुपर्छ, गहिरोसँग मित्रता राख्नुपर्छ। गहिरो दिन प्रतिदिन हाम्रो मित्रता बढ्नुपर्छ। प्रिय हो, आज म यही कुरा भन्न चाहन्छु, तपाईँ लर्डसिपमा सधैँ रहिरहनुहोस्। तपाईँलाई कसैले देख्दैन होइन, देख्छ। तपाईँ साथीहरूको भिडमा हुँदा पनि कसैले तपाईँलाई याद गरिरहेको हुन्छ। उनै जो अम्निप्रेजेन्ट गड हुनुहुन्छ, उहाँदेखि तपाईँ भाग्न सक्नुहुन्न, उहाँदेखि तपाईँ लुक्न सक्नुहुन्न। बरु तपाईँको सम्बन्ध अझै बढाउनु बेस हुन्छ, अझै गहिरोसँग मित्र राख्नु बेस हुन्छ, अझै बाइबलसँग तपाईँ अझै गहिरो सम्बन्ध राखेको बेस हुन्छ। हामीले समय अहिले हामीले भएको समयलाई बिताउँछौँ नि, गेम खेलेर, भिडियो हेरेर। एक दिन प्रभुले त्यसको हिसाब पनि माग्नुहुन्छ, माग्नुहुन्छ। अहिले हामीलाई त्यस्तो लाग्दैन है, लाग्दैन नि, होइन? लाग्छ? कतिचोटि मलाई पनि लाग्दैन, सिधै भनेको। मैले फेसबुक डिलिट गरेको छु। किन भन्नुहोस् त? मैले भने होला, एक दिन बेलुका 10 बजीदेखि फेसबुक हेरेको सुत्न बिहान 4 बजेछ, साँचो कुरा भनेको। अनि मैले बिहानै उठेर फेसबुकलाई डिलिट गरेँ, हेर्दिनँ, बरु सुत्छु, बरु प्रार्थना गर्छु, बरु अध्ययन गर्छु। अर्को हेरो अर्को आएको हुन्छ, अर्को हेरो अर्को आएको हुन्छ हो। यस्तो भयो त यो हात पनि चल्दो रहेछ क्या यसरी। त्यसले लर्डसिप ल्याउँदैन प्रिय। मैले भन्न चाहेको त्यसले परमेश्वरको मित्रता बढाउँदैन, परमेश्वरसँग मेरो घनिष्ठता बढाउँदैन। घनिष्ठता बढाउनुको लागि चाहिँ उहाँले लेखेको चिठीलाई पढ्नुपर्छ, उहाँसँग सम्बन्ध राख्नुपर्छ, उहाँसँग प्रार्थनामा जानुपर्छ। अनि मात्रै हाम्रो लर्डसिप स्ट्रङली भएर जान्छ, प्रभुत्व बलियो भएर जान्छ। गहिरोसँग हाम्रो मित्रलाई जान्न पाउँछौँ हामी, अनि मित्रले हामीलाई उत्तर दिन थाल्नुहुन्छ। भाइको नाम के अरे? आलो नै आउँदा एलेक्स। प्रश्न गर्छु उत्तर देऊ ल, प्रश्न गर्छु उत्तर देऊ ल। तिमीलाई मैले साथी बनाउनुलाई के गर्नुपर्छ?
के गर्नु पर्दैन, मेरो साथी अघि हुनुहुन्छ।
बात मार्नु पर्यो नि?
बात मार्नु पर्यो।
तिम्रो घरमा आउनु पर्यो?
हजुर।
होइन?
हजुर।
तिमीले फ्रेन्ड बनाउँदाखेरि हाम्रो रविलाई फ्रेन्ड बनाउँदा कसरी बनाउँछौ?
हात मार्छु।
जान्छौ?
जान्छु घर।
उसको घरमा भेट्छौ?
हजुर। हजुर, हजुर।
अनि के हुन्छ?
साथी हुन्छ।
साथी हुन्छ। Thank you. यो संसारिक इक्जाम्पल हो, उदाहरण हो। यीशुले पनि त्यही चाहनुहुन्छ, तपाईँ उहाँसँग आएको, उहाँको नजिक भएको, 5 मिनट भए पनि तपाईँ बात मारेको चाहनुहुन्छ। अनि त्यसले चाहिँ लर्डसिपलाई, प्रभुत्वलाई बलियो बनाउँदै गरेको हुन्छ। तपाईँ बलियो हुनु, परमेश्वर खुसी हुनुहुन्छ। तपाईँ दुर्बल हुँदा, कुनै पनि बाउलाई छोरा दुर्बल हुँदा मनपर्छ? कोही हुनुहुन्छ त्यस्तो बाउ? कोही हुनुहुन्छ आमा? तपाईँको छोरा स्मार्ट भएको, तपाईँको नानी गुड भएको, तपाईँको नानीले तपाईँसँग बलियो सम्पर्क राखेको, सम्बन्ध राखेको हरेक परिवारले चाहन्छ। भनेपछि हाम्रो स्वर्गीय पिताले झन् कति धेरै चाहनुहुन्छ होला, विचार गरौँ। समयको बाफुले म यहीँ राख्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ।